12 वर्षीय आर्यन आफ्नो घरको आँगनमा टोलाएर बसिरहेका थिए। उनका बाजे माधव लामो समयदेखि खोकिरहनु भएको थियो र उहाँलाई सास फेर्न निकै गाह्रो भइरहेको थियो। बाजेको यो अवस्था देखेर आर्यनको मन भारी भयो। गाउँको स्वास्थ्य चौकीमा नयाँ आउनुभएकी डाक्टर अमराले आर्यनलाई सम्झाउँदै भन्नुभयो, "आर्यन, हाम्रा वरिपरि केही अदृश्य शत्रुहरू छन्, जसलाई विज्ञानले कार्सिनोजेन्स भन्छ। यिनीहरूले नै क्यान्सर जस्ता रोगहरू निम्त्याउँछन्। तिमीले आफ्नो परिवारलाई बचाउन यी शत्रुहरूलाई चिन्नुपर्छ। डाक्टर अमराले आर्यनलाई एउटा विशेष पुस्तक देखाउनुभयो, जसमा विभिन्न हानिकारक तत्त्वहरूको बारेमा लेखिएको थियो। उनले भन्नुभयो, "यी शत्रुहरू हावा, पानी र हामीले खाने खानामा लुकेर बसेका हुन्छन्। तिमी एउटा जासुस जस्तै भएर यिनको खोजी गर्नुपर्छ।" आर्यनले आफ्नो झोला तयार पारे र डाक्टर अमरासँगै यी अदृश्य शत्रुहरूको रहस्य पत्ता लगाउने यात्रामा निस्किए। उनले मनमनै संकल्प गरे कि उनी आफ्नो समुदायलाई यसबारे सचेत गराएरै छाड्नेछन्। उनीहरू तराईको एउटा बस्तीमा पुगे, जहाँ धेरै मानिसहरूको छालामा अनौठा दागहरू थिए। डाक्टर अमराले एउटा ट्युबवेल देखाउँदै भन्नुभयो, "आर्यन, यहाँको जमिन मुनिको पानीमा आर्सेनिक नामको प्राकृतिक विष छ। यसले छालाको क्यान्सर गराउन सक्छ।" आर्यनले गाउँलेहरूलाई जम्मा गरे र सुरक्षित रहनका लागि कञ्चन आर्सेनिक फिल्टर KAF को प्रयोग गर्न वा गहिरो इनारको मात्र पानी पिउन सल्लाह दिए। तराईकै एक घरमा पुग्दा उनीहरूले केदार काकालाई घरको छानामा प्रयोग गरिने सिमेन्टका नालीदार जस्ता पाता एस्बेस्टस काटिरहेको देखे। डाक्टर अमराले आर्यनलाई सचेत गराउँदै भन्नुभयो, "यो एस्बेस्टसको धुलो फोक्सोको क्यान्सरको मुख्य कारण हो। यसका मसिना कणहरू सास फेर्दा शरीरभित्र पस्छन्। आर्यनले केदार काकालाई रोके र यस्ता पाताहरू प्रयोग गर्दा अत्यन्त सावधानी अपनाउन र सधैँ मास्क लगाउन आग्रह गरे। त्यसपछि उनीहरू काठमाडौँ पुगे, जहाँ सडकमा पुराना गाडीहरूको बाक्लो धुवाँ थियो। डाक्टर अमराले ट्याक्सी चालक विराटलाई देखाउँदै भन्नुभयो, "गाडीको धुवाँ, पेट्रोल पम्पको बाफ र फोहोर जलाउँदा निस्कने धुवाँमा बेन्जिन हुन्छ। यसले रगतको क्यान्सर अर्थात् लुकेमिया गराउन सक्छ।" आर्यनले बुझे कि सहरको आधुनिकता र चुरोटको धुवाँभित्र पनि एउटा भयानक शत्रु लुकेको छ। काठमाडौँको एउटा भण्डार कोठामा डाक्टर अमराले ओसका कारण ढुसी लागेका अन्नहरू देखाउनुभयो। "आर्यन, मकै, गहुँ, बदाम र मसलाहरू ओसिलो ठाउँमा राख्दा एफ्लाटक्सिन नामको कडा विष उत्पन्न हुन्छ। यसले कलेजोको क्यान्सर निम्त्याउँछ। आर्यनले अबदेखि सबै खानेकुराहरू राम्रोसँग सुकाएर ओभानो ठाउँमा मात्र राख्ने र ढुसी लागेका चीज कहिल्यै नखाने अठोट गरे। बजारमा घुम्दै गर्दा आर्यनले पसले विष्णु दाईलाई अत्याधिक तातो चिया पिउँदै र ससेज खाइरहेको देखे। डाक्टर अमराले सम्झाउनुभयो, "ससेज, नगेट्स र हटडग जस्ता प्रशोधित मासुमा हुने नाइट्रेटले आन्द्राको क्यान्सर गराउँछ। साथै धेरै तातो पेय पदार्थले अन्ननलीलाई जलाउँछ। आर्यनले विष्णुदाईलाई तातो चिया सेलाएर पिउन र प्याकेटका मासु खान छोड्न आग्रह गरे। बाटामा उनीहरूले आर्यनको साथी सञ्जीवलाई भेटे, जसले मुखमा गुटखा चपाइरहेको थियो। डाक्टर अमराको अनुहार गम्भीर भयो। उनले भन्नुभयो, "सञ्जीव, गुटखा, खैनी, सुपारी र मदिराले मुख, घाँटी र कलेजोको क्यान्सर गराउँछ। आर्यनले आफ्नो साथीको हात समाते र ती हानिकारक वस्तु तुरन्तै फाल्न लगाएर फेरि कहिल्यै नछुने बाचा गराए। चर्को घाममा हिँड्दै गर्दा डाक्टर अमराले भन्नुभयो, "आर्यन, सूर्यको कडा पराबैजनी युभी किरणहरूबाट पनि जोगिनुपर्छ। यसले छालाको क्यान्सर गराउँछ। त्यसैगरी बिना कारण धेरै पटक एक्सरे गराउनु पनि विकिरणको जोखिम हो। आर्यनले घामबाट बच्न तुरुन्तै छाता ओढे र आफ्नो शरीरलाई कपडाले राम्ररी ढाके। उनी एउटा निर्माण स्थलमा पुगे, जहाँ ढुङ्गा र काठ काट्दा धुलो उडिरहेको थियो। डाक्टर अमराले कामदार श्याम काकालाई देखाउँदै भन्नुभयो, "ढुङ्गा काट्दा निस्कने सिलिका र काठको धुलो फोक्सोका लागि निकै घातक हो। आर्यनले श्याम काकालाई काम गर्दा सधैँ गुणस्तरीय मास्क र सुरक्षा कवच लगाउन आग्रह गरे, ताकि ती मसिना कणहरू शरीरभित्र नपसुन्। स्वास्थ्य चौकीमा डाक्टर अमराले एउटा चार्ट देखाउँदै भन्नुभयो, "आर्यन, केही भाइरसहरू जस्तै एचपिभीले पाठेघरको क्यान्सर र इबिभीले पेटको क्यान्सर गराउन सक्छन्, तर सरसफाई र समयमा लगाइने खोपले हामीलाई बचाउन सक्छ। आर्यनले बुझे कि केवल बाहिरी शत्रु मात्र होइन, सूक्ष्म जीवाणुहरूबाट बच्न पनि स्वास्थ्य सतर्कता र खोप उत्तिकै जरुरी छ। आर्यनले अब सबै अदृश्य शत्रुहरू चिनिसकेका थिए। उनले गाउँमा ठूलो सचेतना अभियान सुरु गरे र आफ्ना बाजे माधवलाई धुवा र असुरक्षित खानपानबाट टाढा राखे। बाजेको स्वास्थ्यमा सुधार आयो र उनी अब धेरै स्वस्थ देख्नुहुन्थ्यो।
आर्यन अब एउटा बालक मात्र रहेनन्, उनी सबैका लागि स्वास्थ्य रक्षक बनेका थिए। उनले मुस्कुराएर सोचे, सजगता र सही जानकारी नै क्यान्सर विरुद्धको सबैभन्दा ठूलो हतियार हो।